हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले प्रतिशतबाट प्रश्न र त्यसको उत्तरहरू राखेको छु। भिडियो अन्तिमसम्म हेरेर लागिदिनु होला। यहाँ सुरुमा रहेको छ, रु 500 को वस्तुलाई लगातार 10 र 20% छुट दिँदा बिक्री मूल्य कति होला भन्यो। अब मैले तपाईँहरूलाई पार्ट 1 50वटा प्रश्न राखेको छु, जो प्राविधिक कर्मचारी, प्राविधिक प्रहरी कर्मचारीहरू हुनुहुन्छ नि त, उहाँहरूलाई हुन्छ, प्राविधिक प्रहरी जवानहरूलाई, अमलदार कर्मचारीहरूलाई, जसको सिलेबसमा प्रतिशत रहेको छ, उहाँहरूलाई त्यो भिडियो पक्कै पनि लाभदायक हुनेछ। ढिला नगरिकन आजको विशेष वस्तुतर्फ अगाडि बढौँ। 500 को वस्तुलाई लगातार 10% र 20% छुट दिँदा बिक्री मूल्य कति हुन्छ भनेको छ। पहिलो छुट दिँदाखेरि, पहिलो 10% छुट दिँदाखेरि 450 हुन्छ र पछिल्लो 20% छुट दिँदाखेरि के गर्नुपर्छ भन्दाखेरि 450 माइनस 90 गरिदिने हो। पहिले 500 को 10% छुट लिने अनि फेरि त्यो छुटको पनि के गर्ने, 20% छुट दिने भनेपछि जम्मा छुट भनेको कति हुन्छ भन्दाखेरि छुट हुँदा बिक्री मूल्य, छुट दिँदा बिक्री मूल्य चाहिँ भनेको के 360 हुन्छ, 360 हुन्छ। यो त बुझ्नुभयो होला साथीहरू। 500 को 10% गर्नु पर्यो अनि फेरि 10%बाट फेरि के गर्नु पर्यो भन्दाखेरि 500 को अब त्यो आएको 10%बाट फेरि 20% निकालेर घटाउनु पर्यो भने चाहिँ बुझिहाल्नुभयो। अर्को रहेको छ 52 नम्बरमा, दुई सङ्ख्याको योगफल सङ्ख्या 25%सँग बराबर छ। ध्यान दिएर सुन्नुहोस्। दुई सङ्ख्याको योगफल सङ्ख्या 25%सँग बराबर छ भने यति सानो सङ्ख्या 15 भए ठुलो सङ्ख्या कति होला भनेको छ। अब दुई सङ्ख्याको योगफलसँगको योगफलको सङ्ख्या चाहिँ 25% बराबर छ भनेदेखि अब यदि सानो सङ्ख्या 15 भए ठुलो सङ्ख्या भनेको ठुलो सङ्ख्यालाई तपाईँले एक्स मानिदिनुहोस्, हामीलाई थाहा छैन। सानो सङ्ख्या 15 भयो भनेपछि के गर्न सकिन्छ भन्दाखेरि एक्स टाइम 25%, प्रश्नअनुसार उपयुक्त समीकरण बनाई मान निकाल्न सकिनेछ। भनेदेखि तपाईँले के गर्नुपर्छ, एक्स प्लस 15 बराबर 25% गर्न सकिन्छ हो। भनेपछि अब 15 भागा 100 गर्ने, यतापट्टि के 25 भागा 100 गर्नु पर्यो, यतापट्टि 15 हुन्छ। यसरी पनि हजुरहरूले गर्न सक्नुहुन्छ। अर्को रहेको छ यहाँनिर, एउटा दुध र पानीको मिश्रण 40 लिटर छ, जसमा 10% पानी छ भने कति लिटर पानी थपेमा पानीको मात्रा 20% हुन्छ भनेको छ। अब सुरुमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि एउटा दुध र पानीको मिश्रण भनेको 40 लिटर छ, दुईटालाई मिश्रण गरेर 40 लिटर छ, जसमा 10% पानी छ, जसमा के छ 10% पानी छ भनेदेखि कति लिटर पानी थपेमा पानीको मात्रा 20% हुन्छ भनेको छ। अब मानिलिउँ यहाँ दुध कति छ, 36 लिटर छ, दुध कति छ, 36 लिटर छ। अनि नयाँ मिश्रण दुधसहितको कति भयो भन्दाखेरि 80 भयो, अनि 80% भनेको कति भयो, 36 भयो। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नयाँ मिश्रण भनेको 45 लिटर भयो, थप्नुपर्ने भनेको 5 लिटर भयो। भनेपछि हामीले कति थप्नुपर्ने रहेछ, 5 लिटर थप्नुपर्ने रहेछ। यो बुझ्नुभयो होला है साथीहरू। अर्को रहेको छ 54 नम्बरमा, रामको उमेर श्यामको भन्दा 20% बढी छ भने श्यामको उमेर रामको भन्दा कति प्रतिशत बढी होला भनेको छ। अब 20% बढी छ भन्नुको मतलब चाहिँ 20 भागा 120। अब किनकि 100 गर्ने, 100मा 20% भने 120 भयो भने चाहिँ 20 भागा 120 इन्टु 100% गर्दाखेरि 16.66% आउँछ। भनेपछि श्यामको उमेर रामको भन्दा चाहिँ 16.66%ले कम छ भन्नु पर्यो। अर्को रहेको छ, एउटा रेडियो अरू 1600मा बेच्दा 20% घाटा हुन्छ भने 20% नाफा कमाउन कतिमा बेच्नु पर्ला भनेको छ। अब त्यो रेडियोको क्रय मूल्य भनेको कति छ भन्दाखेरि 2000 रहेको छ साथीहरू, 2000 रहेको छ। अब 20% नाफाको लागि बिमु भनेको 2000 प्लस 400 गर्नु पर्यो, 2400 भयो। यस्तै गरी अर्को रहेको छ, कुनै सङ्ख्याको 60% र सोही सङ्ख्याको 40%को बिचको अन्तर 50 छ भने सङ्ख्या कति होला भनेको छ। अब यहाँनिर ध्यान दिएर हेर्नुहोस्, कुनै सङ्ख्याको 60% र सोही सङ्ख्याको 40% बिचको अन्तर भनेको 50 रहेको छ भनेपछि अब यो 60 र 40को सुरुमा अन्तर निकाल्ने 20% भयो, 20% भनेको 50 रहेछ भनेदेखि अब हामीलाई के सोध्यो, सङ्ख्या कति होला भन्यो भने अब यसको 20% 50 रहेछ भने चाहिँ 250 भयो। यस्तै गरी अर्को रहेको छ साथीहरू, अर्को एक परीक्षार्थीले 35% ल्याएर 5 अङ्कले फेल भयो भने अर्को 45% ल्याएर 15 अङ्क बढी ल्यायो, पूर्णाङ्क कति होला भनेको छ। अब दुईटाको अन्तर भनेको के छ भन्दाखेरि अब 45 र 35को अन्तर भनेको अन्तर भन्नु कति हो? 10% हो। भनेपछि अन्तर 20 अब यहाँ निकाल्न सकियो। पूर्णाङ्क भनेको 200 भयो। अब यो तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ, अगाडिको भिडियोमा मैले एक्सप्लेन गरिसकेको छ, मजाले हेर्नुहोला। अनि अर्को रहेको छ साथीहरू, यहाँनिर एउटा वर्गको भुजा 20%ले बढाउँदा क्षेत्रफलमा कति प्रतिशत वृद्धि हुन्छ भनेको चाहिँ एउटा वर्गको भुजा 20%ले बढाउँदाखेरि चाहिँ क्षेत्रफलमा 44% ले बढी हुन्छ, 44%ले बढी हुन्छ, किनकि यहाँ 20 प्लस 20 प्लस 20 इन्टु 20 भागा 100 गर्दाखेरि 44 आउँछ। अर्को रहेको छ पेट्रोलको मूल्य 10%ले बढ्यो, एक सवारी चालकले खर्च नबढाउन इन्धन खपतमा कति कटौती गर्नुपर्छ भनेको छ। अब 10%ले बढ्यो भन्नुको मतलब चाहिँ अब 100बाट 10% बढ्नु भनेको 110 भयो भने चाहिँ 10 भाग 110 इन्टु 100 गर्दाखेरि 9.09% भयो भनेपछि एक सवारी चालकले खर्च नबढाउन इन्धनको खपत चाहिँ 9.09% चाहिँ के गर्नुपर्छ, कटौती गर्नुपर्ने हुन्छ। यस्तै गरी अर्को रहेको छ 60 नम्बरमा कुनै परीक्षामा 75% छात्र उत्तीर्ण भए र 150 छात्र अनुत्तीर्ण भए भने जम्मा छात्रको सङ्ख्या कति होला भनेको छ। 75% उत्तीर्ण हुनु भनेको अब 100मा 75 घटाइदिने हो भने कति हुन्छ? अनुत्तीर्ण हुने भनेको 25% हुने भयो। भनेपछि कुलको 25% भनेको कति छन् भन्दाखेरि 150 छात्र अनुत्तीर्ण भएका छन् भनेदेखि अनुत्तीर्ण प्रतिशत 25 भयो, कुलको 25% भने 150 रहेछ भने चाहिँ कुल छात्रहरू 600जना रहेछन् भनेर हजुरले पत्ता लगाउन सक्नुहुन्छ। अर्को रहेको छ 5000को 10%को 20% कति हुन्छ भनेको छ। 5000को सुरुमा 10% गर्ने, त्यसको पनि 20% निकाल्दाखेरि 100 हुन्छ साथीहरू। अर्को रहेको छ 62 नम्बरमा एउटा प्रहरी टोलीमा 60% पुरुष छन्, एउटा प्रहरी टोलीमा 60% पुरुष छन्, महिलाको सङ्ख्या 24 भए टोलीमा जम्मा कति प्रहरी छन् भनेको छ। महिला प्रहरी भनेको कति भयो त? पुरुष 60 छन् भने महिला प्रहरी भनेको 40% भयो, किनकि 100मा 40 घटाउँदाखेरि 100मा 60 घटाउँदाखेरि 40 बाँकी रह्यो। भनेपछि यहाँनिर हामीलाई के भनेको छ, महिलाको सङ्ख्या 24 भयो भनेको छ भनेपछि कुलको 40% भनेको 24 भनेको छ नि त। भनेपछि कुल सङ्ख्या भनेको कति रहेछ, 60 रहेछ। यसमा बुझ्नुभयो होला। अर्को रहेको छ 63 नम्बरमा यो गणित भनेको साथीहरू तपाईँहरूले आफैले प्र्याक्टिस नगरिकन हुँदैन है। तपाईँले सट्ट प्रश्नलाई कपीमा सार्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अनि मात्रै हुन्छ। अर्को रहेको छ कुनै एउटा सङ्ख्यालाई 15%ले घटाउँदा 170 हुन्छ भने उक्त सङ्ख्या कति होला भनेको छ। अब 100मा 15 घटाउँदाखेरि 85 हुन्छ, 85% भनेको 170 हुँदो रहेछ भनेपछि उक्त सङ्ख्या 200 भयो है। यो बुझ्नुभयो होला। अर्को रहेको छ कुनै वृत्तको अर्धव्यास 10%ले बढाउँदा क्षेत्रफलमा कति प्रतिशत वृद्धि हुन्छ भनेको छ। कुनै वृत्तको अर्धव्यास 10%ले बढाउँदाखेरि क्षेत्रफलमा 21%ले वृद्धि हुन्छ, किनकि 10 प्लस 10 प्लस 10 इन्टु 10 भाग 100 गर्दाखेरि आउने भयो। अर्को रहेको छ एउटा मेसिनको मूल्य हरेक वर्ष 10%को दरले ह्रास डिप्रिसिएट हुन्छ भने हाल रु 10,000 मूल्य भए 2 वर्षपछि कति होला भनेको छ। एक वर्षमा कति भयो, 9,000 भयो। अब अर्को रहेको छ 2 वर्षमा 9,000 माइनस 900 गर्ने भनेपछि 8100 भयो। भनेपछि 2 वर्षपछि अब ध्यान दिएर हेर्नुहोस् है, हाल रु 10,000 भएदेखि 2 वर्ष पछाडि कति हुन्छ भन्दाखेरि 8,100 हुन्छ। अर्को रहेको छ अब जटिल र उच्च स्तरका प्रश्नहरू राखेको छु। अब जटिल र उच्च स्तर कम्प्लेक्स एन्ड एडभान्स लेभलका प्रश्नहरूमा एउटा परीक्षामा परीक्षार्थीमध्ये 60% केटाहरू थिए। उत्तीर्ण हुनेहरूमा 50% केटाहरू र 80% केटीहरू उत्तीर्ण भए। यदि कुल उत्तीर्णको सङ्ख्या 620 भए जम्मा परीक्षार्थीको सङ्ख्या कति होला भनेको छ। अब मानव कुल परीक्षार्थी भनेको 100 इन्टु एक्स रहेका छन्, 100 एक्स रहेका छन् हो। केटाहरूको सङ्ख्या भनेको 60 एक्स भयो, ठिक छ। यहाँनिर अर्को रहेको छ केटीहरूको सङ्ख्या भनेको 40 भयो। अब यहाँ उत्तीर्ण केटाहरू भनेको कति भयो भन्दाखेरि उत्तीर्ण भनेको चाहिँ यहाँ के छ भन्दाखेरि 60को 50% कति उत्तीर्ण भएको छन् हेर्नुहोस् न। कुल एउटा परीक्षामा 60% केटाहरू रहेका थिए, उत्तीर्ण हुनेमा 50% केटीहरू र 80% के 50% केटाहरू र 80% केटीहरू रहेका थिए भनेको छ। यहाँनिर अब हामीले 60 टाइम्स 50% भनेको 30 एक्स आउँछ। उत्तीर्ण केटीहरू भनेको 80 40 एक्स इन्टु 80% भने 32 आउने भयो। कुल उत्तीर्ण भनेको दुईवटा जोड दिने। अनि प्रश्न अनुसार 62 एक्स बराबर 620 भनेको छ। एक्स भनेको 10 आयो भनेदेखि जम्मा परीक्षार्थीहरू भनेको 100 इन्टु 10 गर्दाखेरि 1000 जना आउने भयो। अर्को रहेको छ, एक व्यापारीले सामानको मूल्य क्रमुभन्दा 40% बढी अङ्कित गर्छ र 20% छुट दिन्छ भने खुद कति प्रतिशत नाफा हुन्छ भनेको छ। मानौँ यहाँनिर अब हामीले क्रमुलाई हामीले रु 100 मानौँ भने अङ्कित मूल्य भनेको 100 प्लस 40 भयो। किन 40 भयो भन्दाखेरि 40 बढी अङ्कित गर्छ भनेको छ। अर्को रहेको छ, अब छुट भनेको 140 इन्टु 20% छुट दिन्छ भनेको छ, 28 भयो। विक्रय मूल्य भनेको 140मा 28 घटाउँदाखेरि 112 हुन्छ। यो खुद नाफा भनेको 112 माइनस 100 गर्दाखेरि कति आयो? 12% आयो। अर्को रहेको छ, रामले आफ्नो आम्दानीको 30% घरमा, बाँकी 25% शिक्षा र पुनः बाँकी 20% कपडामा खर्च गरेपछि 10,800 बचत गर्छ भने उसको कुल आम्दानी कति छ भनेको छ। मानिलिउँ उसको कुल आम्दानीलाई एक्स मानौँ। खर्च पछिको रकम भनेको 0.70 एक्स बाँकी रह्यो। खर्च पछिको बाँकी भनेको 0.70 एक्स इन्टु 0.75 रहेको छ भने जम्मा खर्च पछिको शिक्षा पछिको बाँकी भनेको 0.525 एक्स बाँकी रह्यो। अर्को कपडा पछिको भनेको 0.525 times x, 0.5525 x times 0.80 आयो भनेपछि 0.42 भयो। प्रश्नअनुसार 0.42 एक्स बराबर 10,800 हुन्छ भनेपछि यहाँबाट हामीले एन्सर निकाल्न सकिन्छ। अर्को प्रश्न रहेको छ, यदि गाउँको जनसङ्ख्या पहिलेको वर्षको 5%ले वृद्धि हुन्छ र दोस्रो वर्ष 5%ले कमी हुन्छ भने यदि दोस्रो वर्षको अन्तरमा जनसङ्ख्या 39,900 भई सुरुको जनसङ्ख्या कति होला भनेको छ। अब हामीले यहाँनिर यो सूत्रको प्रयोग गरेर निकाल्न सकिन्छ साथीहरू। सुरुको जनसङ्ख्या 40,000 थियो भन्न सकिन्छ। अर्को रहेको छ, 30 लिटर रक्सी र पानीको मिश्रणमा 40% रक्सी र त्यसमा कति लिटर शुद्ध रक्सी थप्दा रक्सीको मात्रा 50 पुग्ला भनेको छ। यो चाहिँ साथीहरू तपाईँले प्रश्न सार्नुहोस् र यसको उत्तर कपीमा सल्भ गर्नुहोला अनि उत्तर यहाँनिर हेर्नुहोला कसरी गरिएको छ भन्ने कुरा छ। अर्को अब चाहिँ 6 लिटर थप्नुपर्ने रहेछ। अर्को छ, जटिल परीक्षा उपयोगी परीक्षामा आउन सक्ने प्रश्नहरू भयो। यदि ए को 20% बराबर बीको 30% र सीको 1/6 भए एबिसीको अनुपात कति हुन्छ भनेको छ। अब यहाँ चाहिँ ए बाई 5, अर्को भनेको बी भनेको 3 बी अपन 10, सी भनेको सी बाई 6 भयो अनि के multiply A ratio B ratio C निकाल्दाखेरि 15 10 18 आउँछ। यो पनि बुझ्नु होला। अर्को रहेको छ, एउटा परीक्षामा विद्यार्थीलाई पास हुन 36% ल्याउनुपर्छ। उसले 24 अङ्क ल्याएर 9 अङ्कले फेल भयो भने पूर्णाङ्क कति होला भनेको छ। अब दुईटाको अन्तर भने 12% भयो भनेपछि 12% भनेको 9 भयो, पूर्णाङ्क 75 भयो। अर्को रहेको छ, कुनै सहरमा 60% मानिसहरू चिया पिउँछन्, 50% कफी पिउँछन् र 20% दुवै पिउँछन् भने चिया र कफी कोही नपिउने प्रतिशत कति होला भनेको छ। अब 60 प्लस 50 गरिदिने अनि माइनस 20 गरिदिने भनेपछि 90 आयो। 90 माने अब 100सँग घटाउने भने चाहिँ 10% चाहिँ चिया कफी केही पनि नपिउने रहेका छन्। अर्को रहेको छ 74 नम्बरमा, एउटा चुनावमा 10% मतदाताले मत खसालेनन्। एउटा चुनावमा 10% मतदाताले मत खसालेनन्, खसेको मतको 10% अमान्य भयो र सफल उम्मेदवारले मान्य मतको 74% पाए भने 1620 मतले जित्यो। कुल मतदाता कति भयो भनेको छ। कुल मतदाता भनेको यहाँनिर 25,000 चरणबद्ध प्रतिशत समीकरणमा हामीले निकाल्न सकिन्छ। अर्को रहेको छ साथीहरू, यो चाहिँ मैले तपाईँहरूलाई प्र्याक्टिसको लागि राखेको सर, हेर्नु होला अनि कपीमा नि त्यही फर्मेटमा प्र्याक्टिस गर्नु होला है। अर्को रहेको छ यहाँनिर 75 नम्बरमा, एउटा वर्गको लम्बाइ 20%ले बढाउँदा चौडाइ 20%ले घटाउँदा नयाँ क्षेत्रफल कति हुन्छ भनेको छ। नयाँ क्षेत्रफल भनेको अब 96% यहाँ भयो, अनुपातमा निकाल्दाखेरि 96 रेसियो 100 गर्दाखेरि 24 रेसियो 25 हुन्छ। अर्को रहेको छ, चिनीको मूल्य 20%ले घट्दा एक व्यक्तिले रु 600मा 3 केजी चिनी किन्न सक्छ भने चिनीको घटाइएको प्रति केजी कति होला भनेको छ। अब यहाँनिर घटेको मूल्य निकाल्ने भनेको 600 टाइम्स 20% भागा 3 केजी गर्नु पर्यो। 120 भागा 3 हुन्छ भनेपछि रु 40 केजी भयो। यस्तै गरी 70 नम्बरमा यदि एक्सको मानभन्दा वाइको मान 10%ले बढी छ भने वाइको मान एक्सभन्दा कति प्रतिशतले कम छ भनेको चाहिँ यसको लागि चाहिँ हामीले 10 भागा 110 इन्टु 100 गर्नु पऱ्यो, 0.9, 0.09% हुन्छ। अर्को रहेको छ, एउटा पुस्तकालयमा 20% पुस्तक नेपाली, बाँकीको 50% अङ्ग्रेजी र बाँकी रहेका 9,000 पुस्तक अन्य भाषाका रहेका छन् भने कुल पुस्तक कति छन् भनेको छ। बाँकी 80% भयो, 80 इन्टु 50 गर्दाखेरि 50 प्रतिशत 40% भयो, अनि कुल इन्टु 40% भनेको 9,000 भयो भने चाहिँ कुल भनेको 22,500 हुन्छ। यसै गरी 79 नम्बरमा रहेको छ, 250को सामान लगातार 10, 20 र 30% छुट दिँदा कति मूल्य पर्छ भनेको छ, रु 126। अर्को रहेको छ, एउटा भिन्नको अंश न्युमिरेटरलाई 20%ले बढाउँदा हर डिनोमिनेटर 5%ले घटाउँदा नयाँ भिन्न दुई भागा पाँच भागा दुई हुन्छ भने मूल भिन्न कति हुन्छ भनेको छ। मूल भिन्न भनेको 95 भागा 48 हुन्छ। साथीहरू, यो चिज मैले तपाईँलाई प्र्याक्टिसको लागि राखिदिएका प्रश्नहरू हुन् है, कपीमा गएर प्र्याक्टिस गर्नुहोस्, नबुझे कमेन्ट सेक्सनमा राख्नुहोस्, म फेरि कपीमा सल्भ गरेर राखिदिनेछु। अब अर्को रहेको छ, यदि ए को 80% बी को 50% हुन्छ भने बी बराबर एक एक्स प्रतिशत भए एक्सको मान कति हुन्छ भनेको छ। 0.8 ए बराबर 0.5 बी हुन्छ भनेपछि एक्स भनेको 160 भयो। यसै गरी 82मा रहेको छ, एउटा परीक्षामा परीक्षार्थीहरूमध्ये 35% अनुत्तीर्ण भए, यदि उत्तीर्ण हुनेमा 455जना भए कुल परीक्षार्थी कति हुन्छन् भनेको छ। उत्तीर्ण प्रतिशत भनेको 65% भयो भनेदेखि कुलको 65% भनेको कति भयो भन्दाखेरि उत्तीर्ण हुँदा 455 छ नि त, भनेपछि कुल भनेको 700 भयो। यसै गरी 83 रहेको छ, यदि कुनै सङ्ख्याको 3/5को 60% मान 36 हुन्छ भने उक्त सङ्ख्या कति हो भनेको छ। यदि कुनै सङ्ख्याको 3/5को 60% मान 36 हुन्छ भने उक्त सङ्ख्या भनेको 100 भयो। अर्को रहेको छ, दुई सङ्ख्याहरू तेस्रो सङ्ख्याभन्दा क्रमशः 20 र 50% बढी छन् भने पहिलो सङ्ख्या दोस्रो सङ्ख्याको कति प्रतिशत हुन्छ भनेको छ। मानव तेस्रो बराबर 100, पहिलो बराबर 120 र तेस्रो बराबर 150 भनेको छ। अब यिनीहरूलाई निकाल्दाखेरि 80% हुन्छ। 85मा रहेको छ, यो सबै तपाईँहरूको प्र्याक्टिसको लागि राखेको हो, मैले डिटेली केही पनि भनेको छैन। तपाईँहरूले कपीमा सारेर प्र्याक्टिस गर्नुहोस्, आफूलाई अगाडि बढाउनुहोस् साथीहरू। मैले अगाडिको भिडियोमा तपाईँहरूलाई प्राविधिक जवानलाई चाहिने कुराहरू चाहिँ राखिसकेको छु। धेरै प्र्याक्टिसको लागि, मोर प्र्याक्टिसको लागि यो अझै गर्न सक्नुहुनेछ। यसको लागि लगातार मेहनत नै चाहिन्छ, जति मेहनत गर्नुभयो म्याथ त्यति नै इम्प्रुभ हुँदै जान्छ। अब अर्को रहेको छ, एउटा टोलमा 60% खेल, सरी, एउटा टोलीमा 60% खेल जित्यो। यदि टोलीले जम्मा 40वटा खेल खेलेको थियो, अब लगातार सबै खेल जितेर 75% जित अनुपात बनाउन चाहन्छ भने अझ कति खेल खेल्नु पर्ला भनेको छ। अब हाल जितेको 24 भयो, थप्नुपर्ने खेल एक्स, 24 प्लस एक्स भागा 40 प्लस एक्स गर्दाखेरि 3/4 आउँछ भनेपछि खेल 24 रहेछ। भनेपछि अझै जित्नुपर्छ भनेको छ, चाहन्छ भने अझै कति जित्नु पर्ला भनेको छ, 24 खेल जित्नु पर्यो। 86 नम्बरमा रहेको छ, एक व्यक्तिले आफ्नो बचतको 40% श्रीमतीलाई दियो र बाँकी रकम आफ्ना 4 छोराछोरीहरूमा बराबर बाँड्यो। प्रत्येक छोराछोरीले 15% पाए भने सुरुको बचत कति होला भनेको छ। बाँकी भनेको 60%, छोराहरूले पाएको भनेको 4 इन्टु 15%। अब यहाँनिर 60% समीकरण अनुसार कुल रकम एक्स मान्नु पर्यो, यसरी पनि गर्न सकिन्छ। अर्को रहेको छ 87 नम्बरमा, कुनै धातुमा 80% तामा र बाँकी जस्ता छ भने 100 केजी धातु कति, 100 केजी जस्तो धातुमा कति केजी जस्ता थपे तामाको मात्रा 60 होला भनेको छ। तामाको 80 केजी, नयाँ धातुमा 60 केजी, 60% बराबर 80 केजी भनेपछि थप्नुपर्ने भनेको 33.33 केजी थप्नुपर्ने हुन्छ। अर्को रहेको छ 88 नम्बरमा, एउटा पसलेले दुईवटा घडी रु 1500का दरले बेच्यो, एउटामा 20% नाफा र अर्कोमा 20% घाटा भयो भने कुल प्रतिशत नाफा कति होला भनेको छ, 4% घाटा हुन्छ। अर्को रहेको छ, एउटा वृत्तको घेरामा सर्कमफ्रेन्स 50%ले घटाउँदा क्षेत्रफल कति प्रतिशतले घट्छ भनेको छ, 75%ले। साथीहरू, तपाईँहरूले बुझ्नु भएन भने कमेन्ट सेक्सनमा बुझिनँ भन्नुहोस्, म कपीमा सल्भ गरेर राख्नेछु बुझाएर। अर्को रहेको छ 90मा, एक परीक्षामा उत्तीर्ण हुन 40 अङ्क चाहिन्छ। रामले 180 अङ्क प्राप्त गर्यो र 2 अङ्कले फेल भयो भने परीक्षाको कुल पूर्णाङ्क कति होला भनेको छ। अब यहाँनिर 40% भनेको उत्तीर्णाङ्क हो, भनेको रामले 100 अङ्क प्राप्त गर्यो र 20 अङ्कले फेल भयो भनेपछि 100 अङ्क प्राप्त गर्यो र बाँकी 20 अङ्क पुगेन भने चाहिँ 180मा 20 गर्दाखेरि 200 भयो भने चाहिँ 40% भनेको 200 रहेछ भने चाहिँ पूर्णाङ्क 500 भयो। अर्को 91मा रहेको छ, 5000मा किनिएको सामान 10% घाटामा बेचियो र यति पुनः 10% नाफामा बिक्री गरियो भने कति रकम पर्ला भनेको छ। सुरुमा घाटा 10% 4500 भयो, नाफा हुँदा 5500 हुन्छ भनेपछि अन्तर भनेको 1000 हुन्छ भनेदेखि अन्तर कति रहेछ? 1000 रहेछ भनेपछि कति फरक पर्छ? 1000को फरक पर्थ्यो। अब यसमा पनि बुझ्नुभयो होला। अर्को रहेको छ यहाँनिर 92 नम्बरमा, एउटा आयतको लम्बाइ 20%ले वृद्धि गर्दा क्षेत्रफलको अपरिवर्तित राख्न चौडाइ कति प्रतिशत कम हुनुपर्छ भनेको छ। अब हामी यसको लागि चाहिँ 20 भाग 120 इन्टु 100 गर्दाखेरि 16.66 हुन्छ। अर्को रहेको छ 93मा, कुनै सङ्ख्याको 25%बाट 15 घटाउँदा 25 नै बाँकी रहन्छ भने उक्त सङ्ख्या कति हुन्छ भनेको छ। सरी, कुनै सङ्ख्याको 25%बाट 25 घटाउँदा 25 नै बाँकी रहन्छ भने उक्त सङ्ख्या कति हुन्छ भने उक्त सङ्ख्या 200 हो। यतिकै 94 नम्बरमा एउटा व्यक्तिले आफ्नो आम्दानीको 10% खर्च गर्छ, एउटा व्यक्तिले आफ्नो आम्दानीको 10% खर्च गर्छ, एउटा व्यक्तिले आफ्नो आम्दानीको 10% दान गर्छ, बाँकी 90% घर खर्च गर्छ भने उसँग रु 2700 बाँकी रहेमा आम्दानी कति होला भनेको छ। दान पछिको बाँकी भनेको 90%, बचत भनेको 90 टाइम्स 10% भनेपछि कति भयो? बचत 9 भयो। अर्को रहेको छ कुल 9% भनेको 2700 रहेछ भने चाहिँ आम्दानी भनेको 30,000 हुँदो रहेछ। अर्को रहेको छ 95 नम्बरमा, एउटा टोलीमा प्राविधिक प्रहरी र साधारण प्रहरीको अनुपात 3:2 छ। यदि प्राविधिक मध्ये 20% र साधारण मध्ये 50% बिदामा भए कुल कति प्रतिशत प्रहरी बिदामा छन् भनेको छ। मानव प्राविधिक भनेको 30% भए, साधारण भनेको 20, कुल 50 भए सङ्ख्यामा हेर्दाखेरि, भनेपछि बिदामा 6 प्लस 10 गर्दा 16 भयो भने चाहिँ प्रतिशत निकाल्दाखेरि 16 इन्टु 50 भाग 100 गर्दाखेरि 32% के रहेछन् भन्दाखेरि कुल कति प्रतिशत बिदामा रहेका छन् भनेको चाहिँ 32% भयो। यतिकै 96 नम्बरमा प्रश्नहरू आधिकारिक रहेका छन् साथीहरू, कपीमा प्रश्न सार्नुहोस् अनि यसको उत्तर आफै सल्भ गर्नुहोस् भनेर मैले खासै त्यस्तरी एक्सप्लेन गरेको छैन, हल्का भनिदिएको छ। कुन बुझ्नुहुन्न कमेन्ट सेक्सनमा राख्नुहोला। 1200को समान 15% भ्याट जोडेर 10% छुट दिँदा अन्तिम मूल्य कति होला भनेको छ। भ्याट सहितको 13,800 अनि छुटपछि भनेको 13,800 माइनस 1380 गर्ने भनेपछि 12,420 चाहिँ के हुन्छ भन्दाखेरि अन्तिम मूल्य भनेको 12,420 हुन्छ। त्यस्तै गरी 97 नम्बरमा कुनै परीक्षामा 40% विद्यार्थी गणितमा, 30% अङ्ग्रेजीमा र 15% दुवैमा अनुत्तीर्ण भयो भने उत्तीर्ण प्रतिशत कति होला भनेको छ। अब अनुत्तीर्ण भनेको 40 प्लस 30 माइनस 15 गर्दाखेरि 55 अनुत्तीर्ण भएका छन्। उत्तीर्ण भनेको 100मा 55 घटाउँदाखेरि 75% भनेपछि उत्तीर्ण प्रतिशत कति रहेछ? 45 रहेछ। यसै गरी 98 नम्बरमा रहेको छ, ए को 20% बराबर बी को 50% भए ए र बी को कति प्रतिशत हो भनेको चाहिँ बी ए को कति प्रतिशत हो भनेको छ। अब 0.A बराबर 0.5 बी गर्नु पर्यो। 0.2 भागा 0.5 गर्दाखेरि 0.4 आउँछ भनेपछि 40% भयो भने चाहिँ बी ए को 40% हो भन्नु पर्यो। यसै गरी 99 नम्बरमा रहेको छ, एउटा घन क्युबको प्रत्यक्ष किनारा इच 10%ले बढाउँदा, एउटा घन क्युबको प्रत्यक्ष किनारा इच 10%ले बढाउँदा आयतन भोलममा कति प्रतिशत वृद्धि हुन्छ भनेको छ। अब नयाँ आयतन भनेको 1.1को क्युब गर्ने 1.331 हुन्छ भनेपछि वृद्धि भनेको 33.1 वृद्धि हुने भयो। अर्को रहेको छ, एउटा सहरको जनसङ्ख्या हरेक वर्ष 5%ले बढ्छ भनेको छ। एउटा सहरको जनसङ्ख्या हरेक वर्ष 5%ले बढ्छ। यदि वर्तमान जनसङ्ख्या 8 लाख, एक दस सय हजार हजार 8 लाख भए 2 वर्षपछिको जनसङ्ख्या कति थियो भनेको छ। पी टाइम्स 0.5को स्क्वायर गर्ने, अब 8 लाख भयो। अब यहाँबाट के गर्ने, त्यसले भाग गर्नु पऱ्यो 8 लाखलाई, भनेपछि 7,25,623.58 लगभग भयो। अब राउन्ड अप गर्दाखेरि आइहाल्छ। साथीहरू आजको लागि यति नै। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, हाम्रो च्यानलबाट प्रसारण भइरहेको भिडियो यदि राम्रो लागेको भएदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। तपाईँहरूलाई मैले यो जस्ट प्र्याक्टिसको लागि राखेको थिएँ र तपाईँहरूले कुन बुझ्नुहुन्न त्यो कमेन्ट सेक्सनमा कमेन्टमा राख्नुहोला अनि त्यही अनुसार कपीमा सल्भ गरेर लिएर आउँला है।
तर मैले भनेको छु, परीक्षामा राम्रो बनाउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि क्वेसन त प्र्याक्टिस गर्नै पर्यो। जति तपाईँले प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई लाभदायक हुँदै जान्छ। हो, जति प्र्याक्टिस त्यति नै लाभदायक, जति प्र्याक्टिस त्यति नै लाभदायक हुने हुनाले मजाले प्र्याक्टिस गर्नुहोला। आजको लागि यति नै। अब हाम्रो भेट भनेको अर्को भिडियोमा हुनेछ। Thank you so much for watching this video.